नयाँ वर्षको सुरुवातसँगै नेपाली शेयर बजारका लगानीकर्ताहरूको लागि एउटा गजबको खबर छ।
हो, लगानीकर्ताहरूको लागि यो साँच्चै नै खुसीको खबर हो, किनकि नेपाल धितोपत्र बोर्डले एकैपटक तीनवटा कम्पनीलाई आइपिओ जारी गर्न अनुमति दिएको छ।
एक दुई होइन, पुरै तीनवटा नयाँ कम्पनी। ल आउनुहोस्, यी आइपिओहरूमा के कस्ता अवसर छन् अलि विस्तृतमा हेरौँ न त। ल, अब यसमा अलिकति गहिराईमा जाउँ है। हामी एक एक गरेर हरेक कम्पनीको विश्लेषण गर्नेछौँ। तिनीहरू कुन क्षेत्रका हुन्, कत्रो साइजका छन् र सबैभन्दा महत्त्वपूर्ण कुरा, सम्भावित नाफा कस्तो हुन सक्छ।
ल, सुरु गरौँ हाम्रो सूचीको पहिलो कम्पनीबाट, जुन हो माउन्ट एभरेस्ट पावर। यो जलविद्युत क्षेत्रको एउटा क्लासिक लगानीको अवसर हो।
अब यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ यसको निष्कासन रकम हो। कुल 25.8 करोड रुपियाँको आइपिओ, जुन जलविद्युत क्षेत्रमा एउटा ठूलै निष्कासन मानिन्छ। यसको मतलब कम्पनीले बजारबाट राम्रै पुँजी उठाउने लक्ष्य राखेको छ।
यसको मतलब के हो भने गोला प्रथा गर्दा कुल 2,58,000 जना भाग्यमानी आवेदकहरूले 10 कित्ताका दरले सेयर हात पार्नेछन्।
अब यो कसरी बाँडफाँड हुन्छ भन्दा जलविद्युत कम्पनीहरूको एउटा सामान्य प्रक्रिया नै हो यो। पहिलो चरणमा आयोजना प्रभावित र विदेशमा रहेका नेपालीहरूलाई दिइन्छ अनि मात्र बाँकी रहेको सेयर सर्वसाधारणको लागि खुल्छ।
ल, अब जलविद्युतबाट अलिकति फरक, एकदमै रोमाञ्चक क्षेत्रको कम्पनीतिर लागौं। यो हो एभरेस्ट कलर लिमिटेड।
यो कम्पनीको सबैभन्दा ध्यान दिनुपर्ने कुरा भनेकै यसको सानो पुँजी हो। जम्मा 7.9 करोड रुपियाँ बराबरको आइपिओ निष्कासन हुँदैछ। अब सानो पुँजी भएका कम्पनीको फाइदा के त भन्दा बजारमा यिनीहरूको सेयर मूल्य छिटै बढ्ने सम्भावना हुन्छ। त्यसैले यो लगानीको लागि एकदमै महत्त्वपूर्ण पक्ष हो। अनि यही सानो साइजले गर्दा के हुन्छ भने जम्मा 79,000 जनाले मात्र सेयर पाउँछन्। मतलब यो पाउनलाई एकदमै गाह्रो हुनेवाला छ, जसले गर्दा यसको माग ह्वात्तै बढ्छ। अब सम्भावनाको कुरा गरौँ न त। बजारको अनुमान हेर्ने हो भने करिब 1000 रुपियाँको लगानीले 10,000 भन्दा पनि बढी नाफा दिन सक्ने देखिन्छ। कति आकर्षक, होइन त?
अब प्रश्न आउँछ, यस्तो उच्च सम्भावना किन त? कारणहरू सीधा छन्। एक त यो कम पुँजीको आइपिओ हो, अर्को भनेको लगानीकर्ताहरूमा यसको छुट्टै क्रेज छ र यो जलविद्युतभन्दा फरक क्षेत्रको पनि भयो। थोरै सेयर, धेरै माग।
अब पालो तेस्रो र अन्तिम कम्पनीको, सर्वोत्तम पेन्ट्स। यो पनि उत्पादन क्षेत्रकै एउटा फरक र निकै चाखलाग्दो कम्पनी हो।
यो पनि एभरेस्ट कलर जस्तै कम पुँजी भएको उत्पादनमूलक कम्पनी हो। फरक यति हो, यसले चाहिँ पेन्ट उत्पादनमा विशेषज्ञता राख्छ।
यहाँ पनि ठ्याक्कै त्यस्तै कथा छ। जम्मा 85,000 आवेदकले मात्र सेयर पाउने भएपछि यसमा पनि हानथाप हुने त पक्का नै भयो।
अनि नाफाको सम्भावना पनि उस्तै आकर्षक छ। यहाँ पनि 1000को लगानीले 10,000 नाग्ने सम्भावना बलियो देखिन्छ।
भनेपछि बजारले यसलाई कसरी हेरिरहेको छ त? एउटा फरक खालको कम्पनी जसमा लगानीकर्ताको चासो पनि धेरै छ र नाफाको सम्भावना पनि बलियो छ। ल, हामीले तीनवटै कम्पनीको बारेमा त बुझ्यौँ। अब यिनीहरूलाई एकै ठाउँमा राखेर तुलना गरौँ न त, ताकि कुनमा के छ भनेर छर्लङ्ग होस्।
अब यो तालिकाले सबै कुरा प्रष्ट पार्छ। एकातिर छ माउन्ट एभरेस्ट पावर, जलविद्युत क्षेत्रको, जहाँ धेरैलाई सेयर पर्छ तर नाफा सामान्य हुने अपेक्षा छ। अनि अर्कोतिर छन् एभरेस्ट कलर र सर्वोत्तम पेन्ट्स, उत्पादन क्षेत्रका, जहाँ थोरैलाई पर्छ तर नाफाको सम्भावना एकदमै धेरै छ।
अब यहाँनिर एउटा महत्त्वपूर्ण प्रश्न उठ्छ, लगानीकर्ताको रोजाइ के होला त? धेरैलाई पर्ने तर सामान्य नाफा दिने बाटो रोज्ने कि थोरैलाई पर्ने तर मालामाल बनाउन सक्ने अवसर छोप्ने? अब यो त लगानीकर्ताको आफ्नै रणनीतिमा भर पर्ने कुरा भयो।